सरकारका काम कारबाहीमा राजसभाकै सांसदको असन्तुष्टि, जनतामा बढ्दो निराशा, सरकारी कार्यशैलीप्रति चिन्ता व्यक्त। संसदमा विपक्षी दलको विरोध कायमै, प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुनुपर्ने तथा सीमाका विषयमा प्रधानमन्त्रीको अभिव्यक्ति सच्याउनु पर्ने माग कायमै। सत्तारूढ दलमा आन्तरिक मतभेदको असर मन्त्रीहरूमा, मन्त्री फेरबदल हुन सक्ने, अर्थबाट स्वर्णिम हटाएर विदुषी ल्याउने चर्चा। अमेरिका इरान दुवै पक्ष फेरि पुरानी अवस्थातर्फ। अमेरिकी राष्ट्रपति ट्रम्प युद्ध अन्त्य गर्नका लागि असामान्य उपायहरूको खोजी गरिरहेको विश्लेषण। र विश्वकपको उपाधिमा खेलप्रेमीको चासो। आगामी आइतबार न्युयोर्क न्यू जर्सी स्टेडियममा हुने फिफा विश्वकप 2026 फाइनलमा विशेष साङ्गीतिक कार्यक्रम हुने। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले प्रतिनिधि सभामै आफ्नो सरकारको कार्यशैलीमाथि प्रश्न उठाएका छन्। संसदमा बोल्नु अघि विषयवस्तुबारे सचेतकलाई जानकारी गराउन निर्देशन दिए पनि सांसद अमरेश सिंह र रिमा विश्वकर्माले त्यसो गरेन। उनीहरूले सरकारको आलोचना गर्दै जनतामा बढ्दो निराशा, आत्मदाहका घटना र सरकारी कार्यशैलीप्रति चिन्ता व्यक्त गरेका छन्। एक रिपोर्ट।
सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाभित्र सरकारको काम कारबाहीप्रति असन्तुष्टि सार्वजनिक रूपमा देखिन थालेको छ। सांसदहरूलाई संसदमा बोल्नुभन्दा एक दिन अघि नै आफ्नो मन्तव्य सचेतकलाई पठाउन निर्देशन दिएको भए पनि प्रतिनिधि सभाको पछिल्लो बैठकमा आफ्नै सरकारको आलोचना रोकिएन। गत 20 असारमा रासोपाका सचेतक क्रान्ति शिखा धिताल र प्रकाश चन्द्र परियारले सांसदहरूलाई शून्य समय तथा विशेष समयमा प्रस्तुत गर्ने सामग्री एक दिन अघि नै पठाउन अनुरोध गरेका थिए। तर मंगलबारको प्रतिनिधि सभा बैठकमा उक्त निर्देशन प्रभावकारी देखिएन। बैठकमा रासोपा सांसद अमरेश सिंह विपक्षी दलका सांसदहरूसँगै सरकारको विरोधमा उभिएका थिए। उनले देशमा बढ्दो निराशा, युवाहरूको आत्मदाहका घटना र सरकारले जनतामा आशा जगाउन नसकेको भन्दै गम्भीर चिन्ता व्यक्त गरे। सांसद सिंहले आफ्नो निर्वाचन क्षेत्र सर्लाहीका युवा विवेक मण्डलको आत्मदाहपछि भएको निधनप्रति श्रद्धाञ्जली अर्पण गर्दै पछिल्लो एक सातामै 3 युवाले आत्मदाह गरेको उल्लेख गरे। उनले राज्य सञ्चालन गरिरहेको भए पनि जनतामा चरम निराशा रहेको र देशमा बाँच्न तथा केही गर्न सकिँदैन भन्ने धारणा फैलिन थालेको बताए। त्यस्तै रासोपा सांसद रिमा विश्वकर्माले पनि आफ्नै पार्टी नेतृत्वको सरकारलाई सचेत गराएकी छन्। प्रधानमन्त्री बालेन्द्र शाहले केही दिन अघि सरकार एक्सप्रेस वेमा अघि बढिरहेको अभिव्यक्ति दिएको स्मरण गराउँदै उनले हतारमा गरिने निर्णयले अपेक्षित गन्तव्यमा पुर्याउन नसक्ने बताइन्। देशभर बढिरहेका आत्मदाह प्रयासका घटनाले नागरिकको मानसिक स्वास्थ्य र सरकारी नीतिमाथि गम्भीर प्रश्न उठाएको उल्लेख गर्दै उनले कानुन निर्माण र नीति सुधारका क्रममा नागरिकको वास्तविक अवस्था पनि ध्यानमा राख्न सरकारलाई आग्रह गरिन्। उता रासोपाका सचेतक प्रकाश चन्द्र परियार सञ्चार गृह र काङ्ग्रेस सभापति गगन थापाको निवास अगाडि शङ्कास्पद रूपमा गाडी पार्किङ गरिएको घटनाप्रति कडा प्रतिक्रिया दिएका छन्। उनले सञ्चार गृहलाई तर्साउने उद्देश्यले गरिएको यस्तो गतिविधिको कडा शब्दमा भर्त्सना गर्दै सत्यसँग डराउनेहरूले मात्रै यस्ता हरकत गर्ने बताएका छन्। सत्यलाई कुनै पनि माध्यमबाट दबाउन नसकिने उनको भनाइ थियो। पछिल्ला घटनाक्रमले रासोपाभित्र नै सरकारको कार्यशैलीबारे फरक मत सार्वजनिक हुन थालेको संकेत गरेको छ। आफ्नै पार्टीका सांसदहरूले सदनबाटै सरकारलाई सचेत गराउन थालेपछि सरकारमाथि कामको गति मात्र होइन, परिणाम देखाउने दबाव समेत बढेको छ।
सरकारको कार्यशैली र पार्टीभित्र पदाधिकारी मनोनयनको विषयलाई लिएर रासोपाभित्र शीर्ष दुई नेताबीच मतभेद देखिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह सरकारसँगै पार्टीभित्र पनि आफ्नो प्रभाव बढाउन खोजिरहेका छन्। प्रधानमन्त्री शाह पदाधिकारी मनोनयनबारे छलफल गर्न सभापति रवि लामिछाने कहाँ गएका थिए, तर सभापति लामिछानेले पार्टीभित्र सदस्य मनोनयनको विषयभन्दा पनि सरकारको कार्यशैलीप्रति बढी असन्तुष्टि जनाए। त्यसपछि बालेनले पनि सभापतिलाई सरकारको चिन्ता लागेको भए रविलाई सरकार चलाउन प्रस्ताव राख्दै आफू पार्टी हाँक्ने बताए। यशोदा भण्डारीको रिपोर्ट।
चितवनको महाधिवेशनबाट सुरु भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाभित्रको शक्ति सङ्घर्ष, विवाद र टकराव सरकारको कार्यशैलीका कारण थप सतहमा आएको छ। प्रधानमन्त्री बालेन्द्र शाह सरकारमा मात्र होइन, पार्टीभित्र पनि आफ्नो पकड बनाउन खोजिरहेका छन्। महामन्त्रीदेखि केन्द्रीय सदस्य नियुक्तिसम्म बालेन आफू निकटका व्यक्तिलाई मनोनित गर्न चाहन्छन्। पार्टीको विधानले 18 मध्ये 11 पदाधिकारी र 51 केन्द्रीय सदस्य मनोनित गर्ने अधिकार सभापति लामिछानेलाई दिएको छ। महाधिवेशनपछि निर्वाचित पदाधिकारी र केन्द्रीय सदस्यहरूको शपथ गरिए पनि केन्द्रीय समितिले अझै पूर्णता पाएको छैन। पार्टीभित्र दुई महामन्त्री मध्ये बालेन पक्षलाई एक पद निश्चित गर्न मनोनित गर्ने व्यवस्था गरिएको थियो। तर महाधिवेशन सकिएको 2 हप्ता नागिसक्दा पनि पार्टी सभापति लामिछानेले महामन्त्री साथै अन्य पदमा नेताहरू मनोनित गरेका छैनन्। बालेनले रविलाई नेताहरू मनोनित गर्न दबाब दिइरहेका छन्। पदाधिकारी मनोनितको विषयबारे नै छलफल गर्न आइतबार प्रधानमन्त्री शाह पार्टी सभापति रवि लामिछानेलाई भेट्न उनको निवास पुगेका थिए। भेटवार्तामा बालेनले पार्टीमा पदपूर्ति गर्नुपर्ने नेताहरूलाई चाँडोभन्दा चाँडो मनोनित गर्नुपर्ने प्रस्ताव पुनः अघि बढाएका थिए। बालेन पक्षले यसअघि पनि केही नाम दिइसकेको बताएको छ। बालेनले नेताहरू मनोनित गर्न हतार गरे पनि रविले भने सरकारको कार्यक्षमतामाथि प्रश्न उठाएका छन्। सुकुम्बासी प्रकरण, होल्डिङ सेन्टरको अवस्था, विपक्षी विभिन्न राजनीतिक दलका नेताहरूको पक्राउ प्रक्रिया, गणेश नेपालीको आत्मदह लगायतका विषयमा लामिछानेले प्रधानमन्त्री शाहसँग चासो र चिन्ता व्यक्त गरेका छन्। रविले अहिलेकै तरिकाबाट सरकार अघि बढ्ने हो भने जनताको जनविश्वास र पार्टीप्रतिको भरोसा गुम्न सक्ने र मुलुक अर्को सङ्कटमा पर्ने बताए। कतिसम्म भने रविले पार्टीले चुनाव ताका गरेको बाचा नभुल्न प्रधानमन्त्री शाहलाई सम्झाएपछि शाहले पनि रियाक्टिभ बन्दै त्यसो भए तपाईँ सरकार चलाउनुहोस्, म पार्टी चलाउँछु सम्म भनेको नेताहरूको भनाइ छ। यसले रासोपाको आन्तरिक राजनीतिमा दुई थरी सङ्केत दिएको छ। एक, बालेन सरकारसँगै पार्टी पनि आफ्नो पकडमा पार्न चाहन्छन्। अर्को, सरकारको नेतृत्व गरेर जनअपेक्षित काम गर्न नसकेको व्यक्तिले पार्टी कसरी व्यवस्थापन गर्छन् भन्ने प्रश्न पनि जन्माएको छ। रविले अहिले कार्य सम्पादनमा न्यून अङ्क पाएका मन्त्रीहरूलाई तुरुन्तै मन्त्री परिषदबाट हटाउन भने पनि बालेन भने मन्त्री हटाउनुभन्दा पदाधिकारीलाई पूर्णता दिनुपर्ने लाइनमा छन्। बालेनले आफ्नो टिमको व्यवस्थापनमा हतारो गरिरहेको रवि निकट नेताहरूको भनाइ छ। यता बालेन पक्षका नेताहरूको अनुसार भने महाधिवेशनमा केही नेताहरूले उम्मेदवारी दिएर नाम फिर्ता लिएकालाई मन्त्री बनाउने प्रस्ताव आएको बताउँछन्। शीर्ष नेताबीचको मतभिन्नताले रासोपाभित्र एकता नदेखिएको राजनीतिका जानकारहरूको टिप्पणी छ।
बालेन्द्र शाह नेतृत्वको सरकारले 100 दिन पूरा गरेसँगै सबभन्दा धेरै चर्चामा परेका विषय परराष्ट्र नीति र कूटनीतिक अभ्यास बनेको छ। नेपाललाई बफर स्टेट होइन, भाइब्रेन्ट ब्रिज बनाउने अवधारणादेखि विदेशी राजदूतसँग प्रधानमन्त्रीले एक्लै एक्लै भेट नगर्ने निर्णयसम्मका कदमले बहस चर्कियो। राजनीतिक नियुक्तिका राजदूत फिर्ता, खुला प्रतिस्पर्धाबाट नयाँ राजदूत छनौटको तयारी, भारत, चीन र अमेरिकासँगका कूटनीतिक घटनाक्रम तथा दलाई लामाको जन्मदिन विवादले पनि सरकारलाई निरन्तर चर्चामा राख्यो। यी कदमले नेपालको परराष्ट्र नीति सधैँ प्रश्नको घेरामा परेको छ। एक रिपोर्ट।
बालेन्द्र शाह नेतृत्वको सरकारले 100 दिन पूरा गरेसँगै सबैभन्दा धेरै चर्चामा परेका विषय परराष्ट्र नीति र कूटनीतिक अभ्यास बनेको छ। सरकारले सुरुदेखि नै पुराना परम्परा भन्दा फरक शैली अपनाउने सङ्केत दियो। यही कारण समर्थन र आलोचना दुवै बढे। कसैले यसलाई नयाँ सोच भने कसैले अनुभवको कमीको परिणाम ठाने। 100 दिनको समीक्षा गर्दा सरकारको परराष्ट्र नीति अझै परीक्षणकै चरणमा देखिन्छ। सरकारको प्रतिबद्धता पत्रमा नेपाललाई बफर स्टेट होइन, भारत र चीन बीचको भाइब्रेन्ट ब्रिज बनाउने अवधारणा अघि सारियो। यही विषयले सबैभन्दा बढी बहस जन्मायो। नेपाल दुई ठूला छिमेकीबीच रहेको देश हो। सरकारले भने नेपाललाई जोड्ने पुलका रूपमा स्थापित गर्नुपर्ने धारणा अघि सारेको छ। यो अवधारणा नयाँ भए पनि यसको कार्यान्वयन कसरी हुन्छ भन्ने अझै स्पष्ट भएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाल स्वतन्त्र र सार्वभौम राष्ट्र भएकाले बाहिरबाट दिएका सबै परिभाषा स्वीकार गर्न नहुने बताउँदै आएको छ। पार्टीको भनाइमा नेपालले आफ्नो हितका आधारमा विदेश नीति सञ्चालन गर्नुपर्छ, तर अन्तर्राष्ट्रिय सम्बन्धमा भाषाभन्दा व्यवहार बढी महत्त्वपूर्ण मानिन्छ। त्यसैले नयाँ अवधारणाले व्यवहारमा कस्तो परिणाम दिन्छ भन्ने प्रश्न अझै खुल्ला छ। सरकारको अर्को चर्चित निर्णय प्रधानमन्त्रीले विदेशी राजदूतसँग एक्ला एक्लै भेट नगर्ने नीति थियो। विगतमा प्रधानमन्त्री बनेपछि विभिन्न देशका राजदूतले शिष्टाचार भेट गर्ने परम्परा थियो। अहिले त्यो अभ्यास रोकियो। प्रधानमन्त्रीले समूहगत भेटलाई प्राथमिकता दिए। यसलाई कसैले पारदर्शिताको प्रयास भने, तर धेरै कूटनीतिज्ञले यसलाई आवश्यक लचकताको अभावका रूपमा हेरे। कूटनीतिमा भेटघाटलाई औपचारिकता मात्र मानिँदैन, त्यो विश्वास निर्माण गर्ने माध्यम पनि हो। कुनै देशको प्रतिनिधिसँग भेट्नु भनेको त्यही देशसँग संवाद गर्नु हो। त्यसैले विदेशी प्रतिनिधिलाई निरन्तर अस्वीकार गर्नु राम्रो सन्देश नजाने धेरै परराष्ट्रविदहरूको भनाइ छ। उनीहरूका अनुसार आवश्यकता अनुसार भेटघाट र संवाद हुनैपर्छ। सरकारले राजनैतिक नियुक्तिबाट आएका राजदूतहरूलाई फिर्ता बोलायो। त्यसपछि नयाँ नियुक्तिका लागि खुल्ला प्रतिस्पर्धाको प्रक्रिया सुरु गरियो। यो नेपालमा नयाँ अभ्यास हो। सरकारले योग्य व्यक्तिलाई अवसर दिन खोजेको दावी गरेको छ। तर लामो समयसम्म धेरै दूतावास राजदूतविहीन रहँदा अन्तर्राष्ट्रिय सन्देश राम्रो गएको छैन। दूतावासमा कार्यवाहक प्रमुखले दैनिक काम चलाउन सक्छन्, तर सबै अधिकार प्रयोग गर्न सक्दैनन्। धेरै औपचारिक कार्यक्रममा राजदूतको उपस्थितिलाई प्राथमिकता दिइन्छ। त्यसैले लामो समयसम्म राजदूत नहुँदा सम्बन्ध विस्तारमा असर पर्न सक्छ। यही कारण विज्ञहरूले नियुक्ति प्रक्रिया छिटो टुङ्ग्याउन सुझाव दिएका छन्। राजदूत नियुक्तिका लागि हजारौं आवेदन परेको तथ्यले यो पदप्रतिको आकर्षण देखाएको छ। तर अनुभवी कूटनीतिज्ञहरू विज्ञापन भरेर प्रतिस्पर्धामा आउन इच्छुक नहुने तर्क पनि उठेको छ। त्यसैले खुला प्रतिस्पर्धाले अपेक्षित गुणस्तर दिन्छ वा दिँदैन भन्ने प्रश्न अझै बाँकी छ। सरकार गठनपछि भारतीय विदेश सचिवको भ्रमण रद्द हुनु पनि चर्चाको विषय बन्यो। त्यसपछि अमेरिकी प्रतिनिधि मण्डलका उच्चस्तरीय भ्रमण भए, तर प्रधानमन्त्रीले उनीहरूसँग पनि भेट गरेनन्। यसले नेपालप्रति बाह्य शक्तिहरूको दृष्टिकोणमा केही जिज्ञासा थपेको विश्लेषण भइरहेको छ। सरकारले यसलाई आफ्नो कार्यशैली भनेको छ। आलोचकहरूले भने यसलाई अनावश्यक दूरी सिर्जना गर्ने कदम बताएका छन्। भारत, चीन र अमेरिकासँग सम्बन्ध नेपालको परराष्ट्र नीतिको मुख्य आधार मानिन्छ। यी तीन शक्तिसँग सन्तुलित सम्बन्ध कायम राख्नु नेपालको दीर्घकालीन नीति हो। त्यसैले कुनै पनि सन्देश सावधानीपूर्वक दिनुपर्ने आवश्यकता हुन्छ। सानो व्यवहारले पनि ठूलो अर्थ निकालिने भएकाले कूटनीतिमा प्रतीकात्मक कदमको महत्त्व धेरै हुन्छ। लिपुलेखको विषयमा भारत र चीनबीच भएको समझदारीप्रति नेपालले आपत्ति जनाएको छ। सरकारले दुवै देशलाई कूटनीतिक नोट पठाएको छ। यसलाई नेपालको स्थापित अडानकै निरन्तरता मानिएको छ। तर प्रधानमन्त्रीले नेपालले पनि भारतको केही भूमि मिचेको हुन सक्ने अभिव्यक्ति दिएपछि थप बहस सुरु भयो। यस्तो विषयमा तथ्य र आधिकारिक धारणा स्पष्ट हुनुपर्ने जानकारहरूको भनाइ छ। परराष्ट्र मन्त्रीको चीन भ्रमण पनि सय दिनको महत्त्वपूर्ण घटना बन्यो। भ्रमणका क्रममा नेपालले एक चीन नीतिप्रति आफ्नो प्रतिबद्धता दोहोर्यायो। ताइवान चीनकै अभिन्न अङ्ग भएको नेपालले पुनः स्पष्ट गर्यो। यसले चीनसँगको परम्परागत नीतिमा परिवर्तन नभएको सन्देश दिएको देखिन्छ। यही बीच नेपालमा दलाई लामाको जन्मदिन मनाएको विषयले पनि विवाद ल्यायो। प्रधानमन्त्रीले विदेश भ्रमणबारे पनि हतार नगर्ने सङ्केत दिएका छन्। विदेश भ्रमण आवश्यकताका आधारमा मात्र हुने बताएको छ। परराष्ट्र नीति निरन्तरता, सन्तुलन, अनुभव र विश्वासमा आधारित हुन्छ। कुनै पनि परिवर्तन योजनाबद्ध र संस्थागत ढङ्गले अघि बढ्नुपर्छ, अन्यथा सकारात्मक उद्देश्य भए पनि त्यसको सन्देश फरक जान सक्छ।
प्रतिनिधि सभा बैठकमा विपक्षी दलका सांसदहरूले विरोध कायमै राखेका छन्। सीमा सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्ति सच्याउनु पर्ने माग राख्दै निरन्तर विरोधमा रहेका विपक्षी दलका सांसदहरूले बुधबार पनि संसद बैठक सुरु हुने बित्तिकै उठेर विरोध जनाएका थिए। विपक्षी दलका सांसदले उठेर विरोध जनाएपछि सभामुख डोलप्रसाद ओड्यालले कंग्रेस सांसद गीता गुरुङलाई बोल्न समय दिनुभएको थियो। सांसद गुरुङले प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुनुपर्ने भन्दै प्रधानमन्त्रीलाई सदनमा उपस्थित गराएर सांसदहरूका प्रश्नको जवाफ दिन सभामुख मार्फत रुलिङको माग गर्नुभयो। उहाँले नयाँ पुस्ताको प्रतिनिधित्व गर्दै प्रधानमन्त्री बनेका व्यक्तिबाट देशका युवाहरूले ठूलो आशा राखेको तर पुरानो राजनीतिक शैलीभन्दा फरक नेतृत्व दिन नसक्दा त्यो आशा बिस्तारै निराशामा बदलिँदै गएको उहाँले बताउनुभयो। उहाँले प्रश्न उठ्दा स्टन्टले छोपेर विषयान्तर गर्ने शैली अब पुरानो भइसकेको टिप्पणी गर्नुभयो।
प्रश्नहरूको जवाफ दिन सभामुखज्यू मार्फत रुलिङको माग गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ हाम्रै पुस्ताको प्रतिनिधि हुनुहुन्छ। देशभरिका युवाले तपाईँप्रति ठूलो आशा गरेका थिए। त्यही आशाको परिणामस्वरूप आज तपाईँ प्रधानमन्त्रीको जिम्मेवारीमा हुनुहुन्छ। तपाईँप्रतिको विश्वास केवल एउटा व्यक्तिमाथिको विश्वास होइन, युवा नेतृत्वमाथिको विश्वास हो।
पुरानो राजनीतिक शैलीभन्दा फरक नेतृत्व दिने अपेक्षा हामी सबैको थियो, तर आज दुःखका साथ भन्नु परेको छ, त्यो आशा बिस्तारै निराशामा बदलिँदैछ। देशमा दिनदिनै घटिरहेका घटनाले आशाभन्दा निराशा बढाइरहेको छ। सभामुख महोदय, प्रश्न उठ्दा त्यसलाई स्टन्टले छोपेर विषयान्तर गर्ने प्रयास सरकारको लागि अब पुरानो शैली बनिसकेको छ।
सांसद गुरुङले सुकुम्बासीहरूलाई स्थानान्तर गर्ने नाममा बिना तयारी डुबान क्षेत्रमा राखिएको र सरकारको व्यवहारिक नीतिका कारण 9 जनाको मृत्यु भइसकेको उल्लेख गर्नुभयो। त्यस्तै अन्य विपक्षी दलका सांसदहरूले सीमाका विषयमा प्रधानमन्त्रीको अभिव्यक्ति सच्याउनु पर्ने माग कायमै रहेको जनाएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद महेन्द्र बहादुर शाहीले सरकार सस्तो लोकप्रियता र प्रचारमुखी गतिविधिमा बढी केन्द्रित भएको आरोप लगाउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा सांसद शाहीले सरकार जनताका मूल मुद्दाहरूभन्दा सस्तो लोकप्रियता र प्रचारमुखी गतिविधिमा बढी केन्द्रित भएको आरोप लगाउनु भएको हो। उहाँले अहिलेको जनताको चाहना भौतिक पूर्वाधारको विकास, आर्थिक समृद्धि, सुशासन र सामाजिक न्याय भएको धारणा राख्नुभयो। उहाँले सस्तो लोकप्रियता र प्रचारमुखी गतिविधिले देशलाई विकास नभई बर्बादीतर्फ लैजाने बताउनुभयो। सांसद शाहीले प्रतिपक्षले उठाएका विषयहरूलाई आलोचनाका रूपमा हेरेर प्रतिरोधका मा उत्रनुभन्दा सरकारले काम गरेर जवाफ दिनुपर्ने उल्लेख गर्नुभयो।
न्याय हो, जनताले त्यो खोजेका चाहिँ छन्। तर आज हाम्रो राजनीतिका मूल चाहिँ मुद्दाभन्दा सस्तो लोकप्रियता, प्रचारमुखी गतिविधितर्फ बढी केन्द्रित चाहिँ भएका छौँ। यस्ता गतिविधिहरूले देश बन्दैन, देश बर्बादीको दिशामा चाहिँ जान्छ। यसका लागि चाहिँ हामीले बेलैमा सोच्न जरुरी चाहिँ छ। हामीले विगतमा पनि केही त्यस्ता गतिविधिहरू चाहिँ भएका चाहिँ थिए। मुख्य गरी संविधान जारी भइसकिसकेपछि एकले अर्कोलाई आरोप र प्रत्यारोप चाहिँ गर्ने, संसदमा उग्र तपाईँको गालीमा उत्रिने जुन परिस्थिति सिर्जना चाहिँ भयो, यसले गर्दाखेरि नेपाली राजनीतिको राजनीतिक संस्कारमा केही फेरबदल आयो।
सरकारको अपरिपक्व कार्यले जनतामा सरकारप्रति अविश्वास बढ्दै गएको उहाँको भनाइ छ। सरकार गठन भएको 100 दिन नाघिसक्दा पनि सरकारले रिक्त रहेका देशहरूमा राजदूत नियुक्ति गरेको छैन। विभिन्न 17वटा देशमा अहिले नेपालका लागि राजदूत पद रिक्त छन् भने ती दूतावासहरू कार्यवाहकको भरमा चलिरहेका छन्। सरकारले 13 देशका लागि भनेर विज्ञापन समेत खुलाएको थियो, तर आवेदन खुलाएको 1.5 महिनासम्म पनि राजदूत नियुक्तिको प्रक्रिया अघि बढेको छैन। यशोदा भण्डारीको रिपोर्ट।
प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले आफ्नो कार्यकालको 100 दिन पार गरिसकेको छ। एक साता अघि सरकारले 100 दिनमा गरेको कामको फेहरिस्ता सुनाएको थियो, तर परराष्ट्र मन्त्रालयको महत्त्वपूर्ण पाटो मानिने राजदूत नियुक्तिको प्रगतिका बारेमा भने सरकारको 100 दिने उपलब्धिमा अटाएन। सरकारले विगत 10 महिनादेखि रिक्त रहेका विभिन्न देशका राजदूतहरू नियुक्त गरेको छैन। अहिले 17वटा देशका लागि राजदूत पद रिक्त छन् भने ती दूतावासहरू कार्यवाहकको भरमा चलिरहेका छन्। सुशासन र पारदर्शिता कायम गर्ने भन्दै शाह नेतृत्वको सरकारले गत चैत 24 गते भारत, अस्ट्रेलिया, श्रीलङ्का, दक्षिण कोरिया, डेनमार्क र दक्षिण अफ्रिकाका लागि नियुक्त 6 जना राजदूतलाई फिर्ता बोलाएको थियो। त्यसअघि 2082 असोज मसान्तमा तत्कालीन सुशीला कार्की नेतृत्वको सरकारले चीन, जर्मनी, मलेसिया, इजरायल, कतार, रुस, साउदी अरब, स्पेन, संयुक्त अधिराज्य, संयुक्त राज्य अमेरिका र जापानका 11 जना राजदूतलाई फिर्ता बोलाएको थियो। अर्थात् अघिल्ला सरकारहरूले राजनैतिक नियुक्ति मार्फत पठाएका सबै राजदूतलाई जेनजी आन्दोलनपछि बनेका सरकारले फिर्ता बोलायो। ती 17वटा देशमध्ये सरकारले डेनमार्क, ब्राजिल र दक्षिण अफ्रिकामा रहेका 3वटा नेपाली दूतावास खारेज गर्ने घोषणा समेत गरेको छ। सरकारले गत जेठ 14 गते अमेरिका, चीन, भारत, बेलायत, अस्ट्रेलिया, साउदी अरेबिया, दक्षिण Korea, Malaysia, Bahrain, Oman, Israel, Bangladesh र अस्ट्रिया गरी 13 देशका लागि विज्ञापन खुला गरेको थियो।
जसमा 4000 भन्दा बढीले आवेदन दिएका छन्। तर विज्ञापन खुला गरिएको 1.5 महिना भइसक्दा पनि अहिलेसम्म राजदूत नियुक्ति हुन सकेको छैन। प्राप्त आवेदनमध्ये सरकारले 2700 जनालाई सर्टलिस्टमा राखेको छ। यही 2700 जनाबाट 13 जना राजदूत नियुक्त गर्ने तयारी भइरहेको छ, जसका लागि प्रधानमन्त्री कार्यालयदेखि परराष्ट्र मन्त्रालयसम्मका अधिकारीहरू छलफलमा जुटेका छन्। तर यी 13 जना राजदूत नियुक्त गर्न सरकारलाई निकै सकस परिरहेको छ। राजदूतका लागि माग गरिएको संख्याभन्दा निकै बढी आवेदन परेको र त्यसमध्येबाट उपयुक्त पात्र चयन गर्न गृह कार्य भइरहेको परराष्ट्र मन्त्रालयको भनाइ छ। राजदूत नहुँदा सम्बन्धित देशहरूमा कार्य सम्पादनमा समस्या आउने र नेपालले ती देशहरूलाई महत्त्व नदिएको जस्तो देखिने परराष्ट्र मामिलाका जानकारहरू बताउँछन्। यसले कूटनीतिक क्षेत्रमा राम्रो सन्देश नजाने उनीहरूको बुझाइ छ। राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 अनुसार राजदूतको पद रिक्त हुनुभन्दा सामान्यतया 3 महिना अघि नै नियुक्ति प्रक्रिया सुरु गर्नुपर्ने व्यवस्था छ। तर 6 महिना बितिसक्दा पनि विभिन्न दूतावासहरूमा राजदूत पद खाली छन् र नयाँ राजदूत नियुक्तिको कुनै थालनी भएको छैन। निर्देशिका अनुसार राजदूतको रिक्त पदमा नियुक्तिका लागि नेपाल परराष्ट्र सेवाका विशिष्ट वा राजपत्राङ्कित प्रथम श्रेणीका कर्मचारीहरू तथा देशको परराष्ट्र नीति, अन्तर्राष्ट्रिय सम्बन्ध एवं कूटनीतिक क्षेत्रमा महत्त्वपूर्ण दखल वा योगदान पुर्याएका व्यक्तिहरूबाट सिफारिस हुने गर्छ। यसमा परराष्ट्र सेवाका कर्मचारी र बाहिरका विज्ञ अर्थात् राजनैतिक नियुक्तिबाट 50-50% नियुक्त गर्ने प्रावधान रहेको छ। तर अहिलेसम्म राजनैतिक दलको सिफारिसबाट नियुक्त भएका सबै राजदूतहरू फिर्ता भइसकेका छन्। त्यति मात्र होइन, आगामी भदौसम्म थप 7 जना नेपाली राजदूतको कार्यकाल समाप्त हुँदैछ। परराष्ट्र मन्त्रालयबाट नियुक्त Bangladesh, Bahrain, Egypt, Myanmar, France र ब्राजिलका राजदूतहरूको पनि कार्यकाल सकिँदैछ। यसरी आगामी 2 महिनाभित्र कुल 24वटा देशका राजदूतावास खाली हुनेछन्। राजदूत नियुक्ति प्रक्रियामा सरकारको एकलौटी नेतृत्व गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाभित्र दौडधुप चलिरहेको छ।
जनताको भरोसामा बनेको सरकार अहिले आफ्नै निर्णयको घेरामा परेको छ। प्रधानमन्त्री बालेन शाहको आक्रामक कार्यशैलीले सरकारमाथि प्रश्न बढाइरहेको छ भने सबैभन्दा अप्ठ्यारो अवस्थामा देखाइएका छन् रासोपा सभापति रवि लामिछाने। चुनावमा दिएका बाचा, सरकारका विवादास्पद निर्णय र मौन बस्ने बाध्यताबीच रविको राजनीतिक छवि नै कटघरामा उभिएको छ। सरकारको आलोचना बढ्दै जाँदा जवाब खोज्ने जनताको नजर अहिले रवितिरै सोझिएको छ। एक रिपोर्ट।
सरकारको आलोचना चुलिँदै जाँदा प्रतिनिधि सभाभित्र पनि त्यसको प्रत्यक्ष प्रभाव देखिन थालेको छ। नेपाली कम्युनिस्ट पार्टी संसदीय दलका नेता युवराज दुलालले संसदमा सरकारको एकपछि अर्को कमजोरी औल्याउँदै रासोपा सभापति रवि लामिछानेलाई नै व्यङ्ग्यको केन्द्र बनाए। चुनावअघि सरकार चलाउने शैली देखाउने दावी गर्ने नेताहरू अहिले आफ्नै सरकारको कामको बचाउ गर्न नसक्ने अवस्थामा पुगेको संकेत उनले दिए।
हो, हामीले 100 दिनमा निकै ट्रेलर देख्यौँ। सुकुम्बासी बस्तीमा धुरु धुरु रोएका बालबालिका देख्यौँ, सुत्केरी देख्यौँ, बुढाबुढी देख्यौँ अनि होल्डिङ सेन्टरमा भएका अमानवीय हरकत देख्यौँ। होल्डिङ सेन्टरमा प्रश्न गर्दा नागरिक समातिएको देख्यौँ। नागरिकले आत्मदाह गर्दा माननीयहरूले प्रश्न उठाए, तर राज्यले जवाफको सट्टा माननीयहरूलाई संसदको रोस्ट्रम प्रयोग गरेर मन्त्रीले धम्की दिएको पनि देख्यौँ। सिंहदरबारको गेटमा काखे बालक लिएर धरना बसेका नागरिकमाथिको दुर्व्यवहार पनि देख्यौँ। म राज्यको प्रहरी हुँ, कुनै अमुक शासकको प्रहरी होइन भन्दा हाकिम सामु कान समाएर उठबस गरेको पनि र गराएको पनि देख्यौँ। न्यायपालिकामा आफ्नो पकड बनाएर स्वार्थ अनुकूलका काम गराएको पनि देख्यौँ। सञ्चार माध्यममाथि धरपकड पनि देख्यौँ। जननिर्वाचित संस्थाको निरन्तर अपमान, नागरिकको शान्तिपूर्ण आलोचनालाई दण्डित गर्ने विद्रूप रूप र मनै राज्य हुँ भन्ने शैलीको चरित्र पनि देखिरहेका छौँ। सुशासनको यो बैलगाडालाई एक्सप्रेस गाडीले सँगै लिएर हिँड्न सक्छ वा सक्दैन, जान्नेहरू नै जानुन्, छान्नेहरू नै जानुन्।
यही बीच संसदमा एउटा दृश्यले सबैको ध्यान तान्यो। विपक्षीले लगातार प्रधानमन्त्रीको जवाफ मागिरहेका बेला प्रधानमन्त्री बालेन शाह अचानक रवि लामिछानेसँगै संसद भवनमा प्रवेश गरे।
आफ्नै सांसदलाई समेत थाहा नदिई भएको यो उपस्थितिले धेरैको ध्यान ताने पनि त्यो उपस्थिति लामो टिकेन। संसदमा प्रवेश गरेको 20 मिनट नपुग्दै प्रधानमन्त्री बाहिरिए। जवाफको प्रतीक्षामा बसेका सांसद फेरि निराश भए। प्रधानमन्त्री बसिरहेकै बेला राप्रपाकी प्रमुख सचेतक खुसबु ओलीले सरकार दुई शक्तिशाली व्यक्तिको राजनैतिक यात्रा सहज बनाउन नबनेको भन्दै सिधै बालेन र रवि दुवैलाई निशाना बनाइन्।
यो सरकार कुनै दुई शक्तिशाली व्यक्तिको राजनीतिक यात्रालाई सहज बनाउन बनेको होइन। यो सरकार कुनै व्यक्तिलाई काठमाडौँ महानगरबाट सिंहदरबार र नखुबाट कुनै पार्टीको सभापति बनाउनको लागि पनि भएको होइन। एकपटक शहीद र घाइते परिवारलाई भेट्नुहोस् प्रधानमन्त्रीज्यू। म सरकारलाई अन्तिममा बधाई दिन चाहन्छु। फेरि पनि पहिला झैँ जलनको पीडालाई विषयान्तर गर्नुभयो गाडी आतंकले, त्यसको लागि तपाईँहरूलाई धन्यवाद र बधाई।
आलोचना सुन्न नचाहे जस्तो गरी प्रधानमन्त्री उठेर बाहिरिएपछि विपक्षीको आक्रोश झन चर्कियो। 17 जेठ यता हरेक प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीको अभिव्यक्ति फिर्ता लिनुपर्ने र संसदको अभिलेखबाट हटाउनु पर्ने माग दोहोरिँदै आएको छ। विशेष गरी भारतसँग जोडिएको विवादास्पद अभिव्यक्तिका कारण प्रधानमन्त्रीले सार्वजनिक रूपमा माफी माग्नुपर्ने अडान विपक्षीले कायमै राखेका छन्, तर सरकारले त्यसलाई बेवास्ता गरिरहेको आरोप छ। सरकारको सबैभन्दा ठूलो राजनैतिक भार भने अहिले रवि लामिछानेले बोकिरहेका छन्, किनकि सरकारका धेरै विवादास्पद निर्णयमा प्रधानमन्त्रीसँग प्रत्यक्ष पहुँच नभएका सांसद र सर्वसाधारणले प्रश्न रविलाई गरिरहेका छन्। चुनावताका सुकुम्बासी बस्तीमा डोजर चल्न नदिने, आवश्यक परे आफ्नै छाती अघि सार्ने सार्वजनिक प्रतिबद्धता दिएका रविले सरकार बनेपछि भने त्यही विषयमा प्रभावकारी हस्तक्षेप गर्न सकेनन्। सरकारले विकल्प नै नदिई सुकुम्बासी बस्ती हटायो। विस्थापितहरू होल्डिङ सेन्टरमा कष्टकर जीवन बिताइरहेका छन्। वर्षाले थप सङ्कट निम्त्यायो। उनीहरूको पक्षमा आवाज उठाउने जेनजी अभियन्तामाथि धरपकड भयो, तर सरकार आफ्नो निर्णयबाट पछि हट्ने सङ्केत देखिएन। यही मौनताले रविको विश्वसनीयतामाथि सबैभन्दा ठूलो चोट पुर्याएको छ। गणेश नेपालीको आत्मदाह प्रकरणले पनि सरकारलाई झन दबावमा पार्यो। घटनापछि सरकारको कार्यशैलीमाथि तीव्र आलोचना भयो। त्यस लगत्तै केही सञ्चार संस्थाको कार्यालय अगाडि शङ्कास्पद गाडी राखिएको घटनाले सरकार झन विवादमा तानियो। संसदमै यो विषय उठ्यो।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि सत्तारूढ दलमा आन्तरिक मतभेदको असर मन्त्रीहरूमा, मन्त्री फेरबदलको हुन सक्ने अर्थबाट स्वर्णिम हटाएर विदुषी ल्याउने चर्चा। अमेरिका इरान दुवै पक्ष फेरि पुराने अवस्थातर्फ। अमेरिकी राष्ट्रपति ट्रम्प युद्ध अन्त्य गर्नका लागि असामान्य उपायहरूको खोजी गरिरहेको विश्लेषण। र विश्वकपको उपाधिमा खेलप्रेमीको चासो। आगामी आइतबार न्युयोर्क न्यू जर्सी स्टेडियममा हुने फिफा विश्वकप फाइनलमा विशेष साङ्गीतिक कार्यक्रम हुने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाभित्र यति बेला आन्तरिक मतभेद बढ्दै गएको छ। प्रधानमन्त्री बालेन शाह र पार्टी सभापति रवि लामिछानेबीच सरकार सञ्चालन, मन्त्रीहरूको कार्य सम्पादन र नीतिगत विषयमा असमझदारी बढेको स्रोतको दावी छ। यही विवादका बीच अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको जिम्मेवारी परिवर्तन गर्न बालेन पक्षले खोजेको चर्चा छ, जहाँ रवि स्वर्णिमको पद जोगाउन रक्षात्मक भूमिकामा छन्। पुष्कर खतिवडाको रिपोर्ट।
सत्ताको सबैभन्दा शक्तिशाली दल रासोपा अहिले निकै तनावमा छ। सरकारभित्रको शक्ति सङ्घर्ष अर्थमन्त्रीको कुर्सीसम्म आइपुग्दा रासोपामा भूकम्प गएको छ। खास कुरा के हो भने सत्तारूढ दल रासोपामा दुई नेताको टकराव र खटपटले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको पद धरापमा परेको छ। प्रधानमन्त्री बालेन शाह र रासोपा सभापति रवि लामिछानेबीच नीतिगत निर्णय, मन्त्रालयहरूको क्षेत्राधिकार र सरकार सञ्चालनको कार्यशैलीलाई लिएर आन्तरिक किचलो तथा मनमुटाव उत्कर्षमा पुगेको छ। बालेनले रवि समक्ष अर्थमन्त्रीबाट स्वर्णिमलाई हटाउने प्रस्ताव राखेका छन्। स्वर्णिमलाई हटाएर अर्थमन्त्रीमा रासोपा सांसद विदुषी राणालाई ल्याउन खोजिएको स्रोत दावी गर्छ। यसलाई कार्यान्वयनमा ल्याउन केही सांसद र उद्योगी व्यवसायीले लबिङ समेत थालेका छन्। अर्थात् रवि निकट स्वर्णिमलाई अर्थमन्त्रीबाट हटाउने, त्यो नभए मन्त्रालयको जिम्मेवारी परिवर्तन गर्ने तयारी छ। बालेन र रवि बीचको छलफलमा यो प्रस्तावले औपचारिक रूपमा प्रवेश पाएको छ। स्रोत अनुसार बालेनले स्वर्णिमको कार्यशैली, बजेटको प्रभावकारिता, सेयर बजारको समस्या समाधानमा देखाएको उदासीनता र वैदेशिक ऋणमा बढी जोड दिने नीतिप्रति चर्को असन्तुष्टि पोखेका छन्। हालै धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिमा स्वर्णिमले आफ्ना निकटस्थलाई प्राथमिकता दिएको समेत बालेन पक्षधरको आरोप छ। र यसैको आशंकामा 24 असारमा बालेन सिंहदरबारमा निजी क्षेत्रका तीन ठूला छाता संगठनहरू नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्ससँग भएको छलफलमा स्वर्णिमलाई सहभागी नगराएको स्रोत बताउँछ। यो विवाद बालेन र स्वर्णिमको स्वभाव र कार्यशैलीको टकराव मात्र नभएर सरकार कसरी सञ्चालन गर्ने भन्ने आधारभूत दृष्टिकोणको द्वन्द्व रहेको स्रोत बताउँछ। बालेनले प्रधानमन्त्री कार्यालयबाटै सम्पूर्ण नीतिगत कामको प्रत्यक्ष र केन्द्रीकृत नेतृत्व चाहेका थिए, तर स्वर्णिम भने अर्थ मन्त्रालयको संस्थागत क्षेत्राधिकार, आर्थिक निर्णयमा प्राविधिक स्वायत्तता र मन्त्रालयगत प्रक्रियालाई प्राथमिकता दिने पक्षमा छन्। यसअघि नीति तथा कार्यक्रममा उठेका प्रश्नको जवाब संसदमा दिने क्रममा पनि दुई नेताबीच दूरी बढेको संकेत देखिएको थियो। बालेनले स्वर्णिमको भूमिकामाथि प्रश्न उठाएपछि रविले पनि अन्य मन्त्रीको कार्य सम्पादन क्षमतामा प्रश्न उठाएका छन्। रविले बालेन निकटका स्वास्थ्य मन्त्री निशा मेहता, शिक्षा मन्त्री सस्मित पोखरेल, महिला मन्त्री सीता बादी, पर्यटन मन्त्री खड्गराज पौडेल र कृषि मन्त्री गीता चौधरीको कार्य सम्पादनमाथि गम्भीर प्रश्न उठाएका छन्। रविले कम कार्य सम्पादन भएका मन्त्रीलाई तुरुन्तै फेर्नुपर्ने अडान राखेका छन् भने बालेनले मन्त्री हटाउनुभन्दा मन्त्रीमण्डल र पदाधिकारीका रिक्त स्थान पहिले फुलफिल गरौं भन्दै आफ्नो टिमको व्यवस्थापनमा जोड दिएको स्रोत बताउँछ। यता रवि पक्षले भने प्रधानमन्त्री कार्यालयबाट मन्त्रालयहरूको दैनिक काममा अनावश्यक हस्तक्षेप बढेको गुनासो गर्दै आएका छन् र यो विवाद मन्त्रालयहरूमा मात्रै सीमित छैन। काठमाडौँका सुकुम्बासीलाई हठात र विकल्प बिना वासस्थानबाट हटाउने बालेन प्रशासनको शैली र पासपोर्ट छपाईमा प्रधानमन्त्री सचिवालयबाट भएको अनावश्यक हस्तक्षेपप्रति रविले असन्तुष्टि व्यक्त गरेका छन्। यसैगरी सोमबार काठमाडौँका मिडिया हाउस र व्यापारिक प्रतिष्ठान बाहिर शंकास्पद रूपमा गाडी पार्किङ गराई सञ्चार माध्यमलाई त्रास देखाएको प्रकरणमा समेत बालेन निकट व्यक्तिको संलग्नताको आशंकामा रासोपाले विज्ञप्ति नै जारी गरेर त्यसको विरोध र कारवाहीको माग गरेको छ, जसले पार्टीभित्रको मतभेदलाई छताछुल्ल पारेको छ। यस्तोमा पार्टी र सरकार सञ्चालनमा दूरी बढेपछि उत्पन्न सङ्कटलाई सुल्झाउन बालेन र रवि बीच पछिल्ला दिन सघन संवाद जारी छ। शनिबार बालुवाटारमा 4 घण्टा र आइतबार बुढानीलकण्ठस्थित रवि निवासमा पुनः 4 घण्टा दुवैबीच 1-to-1 संवाद भएको थियो, जहाँ रविले तत्कालै स्वर्णिमलाई हटाउँदा सरकार र पार्टी दुवैमा नकारात्मक सन्देश जाने भन्दै संवाद मार्फत असमझदारी हटाउनु पर्ने अडान लिएका छन्। प्रधानमन्त्रीको सचिवालयले तत्कालै मन्त्री परिषद पुनर्गठनको कुनै ठूलो तयारी नरहेको दावी गरे पनि कार्य सम्पादनका आधारमा केही मन्त्रीको जिम्मेवारी हेरफेर गर्ने विषयमा भने प्रारम्भिक ढोका खोलेको स्रोत दावी गर्छ। यस्तै बालेन र रवि पक्षबीच भागभण्डा नमिल्दा पार्टी पदाधिकारी र केन्द्रीय सदस्य मनोनितमा पनि अझै ढिलाइ भएको छ। रासोपाको पहिलो महाधिवेशन सम्पन्न भएसँगै केन्द्रीय समिति र पदाधिकारी मनोनयनलाई लिएर पार्टीभित्र आन्तरिक रस्साकसी जारी छ। रिक्त 12 पदाधिकारी र 51 मनोनित केन्द्रीय सदस्य पदमा रवि र बालेन पक्षबीच शक्ति सन्तुलन मिलाउने कसरत भइरहेको छ र यसले पनि रवि र बालेन बीचको खटपटलाई उजागर गरेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
किर्तिपुर स्थित राधा स्वामी आश्रम डुबानमा परेपछि सरकारले स्थानान्तर गरेका सुकुम्बासी परिवारहरू नयाँ होल्डिङ सेन्टरमा पुगेपछि पनि अन्यलमै रहेका छन्। कहिलेसम्म त्यहाँ बस्न पाउने भन्ने स्पष्ट जानकारी नपाएको, आवत जावतमा कडाई गरिएको, बालबालिकाको पढाइ प्रभावित भएको र आधारभूत आवश्यकता समेत पर्याप्त रूपमा पूरा नभएको उनीहरूको गुनासो छ। सरकार भने भूमिहीनको स्थायी व्यवस्थापन प्रक्रिया अघि बढाइरहेको दावी गरे पनि प्रभावित परिवार अझै दीर्घकालीन समाधानको प्रतीक्षामा छन्। गोरख रावतको रिपोर्ट।
किर्तिपुर स्थित राधास्वामी आश्रम डुबानमा परेपछि सरकारले त्यहाँ रहेका करिब 58 सुकुम्बासी परिवारलाई भक्तपुरको बोडे स्थित कृषि विकास बैङ्कको भवन र खरिपाटी स्थित विद्युत तालिम केन्द्रमा सारेको छ। यसअघि सरकारले प्रति परिवार 25,000 रुपियाँ दिएर आफै बस्ने ठाउँ खोज्न आग्रह गरेको थियो, तर नयाँ होल्डिङ सेन्टरमा पुगेपछि पनि कहिलेसम्म त्यहाँ बस्न पाउने भन्ने कुनै स्पष्ट जानकारी नदिएको भन्दै सुकुम्बासीहरू चिन्तित छन्। होल्डिङ सेन्टरमा बसिरहेका परिवारहरूका अनुसार सरकारले आफूहरूलाई पटक पटक स्थानान्तरण गरेर थप पीडा दिएको छ। अहिले गुनासो राख्ने वातावरण समेत नभएको उनीहरूको भनाइ छ। खरिपाटी र बोडेका होल्डिङ सेन्टरमा ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ भने सञ्चार माध्यम र अभियन्तालाई प्रवेशमा रोक लगाइएको छ। सुकुम्बासीहरूका अनुसार समूहमा बाहिर निस्कन समेत अनुमति छैन र बाहिर जानु अघि तथा फर्किएपछि प्रहरीमा विवरण दर्ता गर्नुपर्ने व्यवस्था गरिएको छ। उनीहरूले यस अवस्थालाई नजरबन्द जस्तै भएको टिप्पणी गरेका छन्। सरकारले उपत्यकाका नदी किनारबाट हटाइएका 388 सुकुम्बासी परिवारलाई अस्थायी रूपमा किर्तिपुर, खरीपाटी, बोडे, इसकु नारायण र बनेपा स्थित होल्डिङ सेन्टरमा राखेको थियो। प्रारम्भिक सरकारी तथ्याङ्क अनुसार 2608 परिवारमध्ये 388 परिवारका 1488 जनालाई मात्रै होल्डिङ सेन्टरमा व्यवस्थापन गरिएको थियो। अन्य अधिकांश परिवार भने आफन्त वा भाडाको डेरामा बसिरहेका छन्। 4 महिनादेखि होल्डिङ सेन्टरमा बसिरहेका परिवारले आधारभूत आवश्यकता समेत पर्याप्त रूपमा पूरा नभएको गुनासो गरेका छन्। उनीहरूका अनुसार नियमित रूपमा दाल भात र प्याकेटका खानेकुरा वितरण भए पनि पोषणयुक्त भोजनको अभाव छ। लामो समयदेखि माछा मासु लगायतका पोसिलो खानेकुरा नपाएको उनीहरूको भनाइ छ। शिक्षाको अवस्था पनि चिन्ताजनक देखिएको छ। भूमि मन्त्रालयका अनुसार होल्डिङ सेन्टरमा रहेका परिवारका 69 जना बालबालिका विद्यालय जाने उमेरका छन्, तर अधिकांशको पढाइ प्रभावित भएको छ। केहीलाई निजी विद्यालयको आवासीय सुविधासहित पढाइको व्यवस्था गरे पनि धेरै बालबालिका अझै विद्यालय बाहिर छन्। छोराछोरीको पढाइ बिग्रने चिन्ताले कतिपय अभिभावकले होल्डिङ सेन्टर नै छाडिसकेका छन्। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका अनुसार हाल बोडेमा 23 परिवारका 65 जना, खरीपाटीमा 30 परिवारका 82 जना, इसकु नारायणमा 35 परिवारका 90 जना र बनेपा स्थित रेडक्रस भवनमा 7 परिवारका 15 जना मात्रै बसिरहेका छन्। सुरुमा रहेका धेरै परिवार वैकल्पिक बसोबास खोज्दै होल्डिङ सेन्टर छाडिसकेका छन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका अनुसार नयाँ सरकार गठनपछि 23 असारसम्म झापा र बर्दियामा 34वटा लाल पूर्जा वितरण गरिएको छ। मन्त्रालयको तथ्याङ्क अनुसार देशभर 1,88,077 भूमिहीन र 9,60,000 भन्दा बढी अव्यवस्थित बसोबासी रहेका छन्। तर वास्तविक लाभग्राहीको प्रमाणीकरण र स्थायी व्यवस्थापन प्रक्रिया भने अझै पूरा हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामपछि। अमेरिका इरान दुवै पक्ष फेरि पुरानी अवस्थातर्फ। अमेरिकी राष्ट्रपति ट्रम्प युद्ध अन्त्य गर्नका लागि असामान्य उपायहरूको खोजी गरिरहेको विश्लेषण। र विश्वकपको उपाधिमा खेलप्रेमीको चासो। आगामी आइतबार न्युयोर्क न्युजर्सी स्टेडियममा हुने फिफा विश्वकप फाइनलमा विशेष साङ्गीतिक कार्यक्रम हुने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको युद्ध अन्त्य गर्नका लागि असामान्य उपायहरूको खोजी गरिरहेको संकेत दिएका छन्। महिनाभन्दा बढी समयदेखि जारी इरान अमेरिका द्वन्द्वको युद्धविराम व्यवहारवत समाप्त भएको र शान्तिको बाटो अझै टाढा रहेको जानकारहरूको भनाइ छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान युद्ध सम्बन्धी आफ्नो पछिल्लो ठूलो घोषणा केवल 24 घण्टामै फिर्ता लिएका छन्। जानकारहरूले यसले इरानसँगको जटिल द्वन्द्व अन्त्य गर्न उनी असामान्य उपायहरूको खोजीमा रहेको संकेत दिएको छ। एक रिपोर्ट।
देखिएको छ। ट्रम्प युद्धलाई थप चर्काउन इच्छुक नभएको विश्लेषण गरिएको छ। युद्धप्रति अमेरिकी जनमत सकारात्मक छैन, ऊर्जा मूल्य बढ्ने जोखिम छ र इरानबाट अमेरिकी सेना तथा सहयोगी राष्ट्रमाथि पुनः आक्रमण हुन सक्ने सम्भावना पनि उच्च छ। यद्यपि कुनै ठोस सम्झौता बिना युद्ध अन्त्य गर्नु पनि ट्रम्पका लागि सहज विकल्प हुने छैन। विशेष गरी उनले आफूले सन् 2015मा तत्कालीन राष्ट्रपति बाराक ओबामाले गरेको आणविक सम्झौता भन्दा राम्रो सम्झौता गरेको दावी गर्न नसक्ने अवस्था आउन सक्छ। रक्षा नीति सम्बन्धी थिङ्क ट्याङ्क डिफेन्स प्रायोरिटिज अन्तर्गत मध्यपूर्व कार्यक्रमका निर्देशक रोजमेरी केलानिड सबैभन्दा सम्भावित अन्त्य भनेको कुनै अन्त्य नै नहुनु भएको बताएकी छन्। एक महिनासम्म पटक पटक सुरु हुँदै र रोकिँदै आएको वार्ता तथा छिटपुट झडपपछि पनि अमेरिका र इरान उही समस्यामा पुगेका छन्। सैन्य दृष्टिले अमेरिकाले इरानका जहाज, विमान र सैन्य पूर्वाधारमा ठूलो क्षति पुर्याउन सफल भएको देखिए पनि राजनैतिक रूपमा युद्धको कुनै समाधान निस्किएको छैन। इरान सैन्य रूपमा कमजोर भए पनि उसले अझै पनि हर्मुज जलडमरूको प्रयोगमा अवरोध सिर्जना गर्न सक्छ। अमेरिकाले आफ्नो सैन्य अभियानलाई अझ व्यापक नबनाएसम्म इरानलाई त्यसो गर्नबाट रोक्न कठिन हुने विश्लेषण गरिएको छ। यद्यपि युद्धविराम भङ्ग भइसकेको, समझदारी पत्र निष्प्रभावी बनेको र नयाँ द्वन्द्वको जोखिम बढिरहेको अवस्थामा इरान युद्धको अन्त्य अझै पनि धेरै परको लक्ष्य जस्तै देखिएको छ।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। आगामी आइतबार न्युयोर्क न्यू जर्सी स्टेडियममा हुने फिफा विश्वकप 2026 को फाइनल खेलमा खेलप्रेमीहरूको चासो बढेको छ। फाइनल खेलको हाफ टाइम ब्रेक 20 देखि 25 मिनेटसम्म हुने अपेक्षा गरिएको छ। सामान्यतया 15 मिनेटको हुने हाफ टाइम ब्रेकलाई यसपटक विशेष सुपर बाउल शैलीको साङ्गीतिक कार्यक्रमका लागि बढाउन लागि हो। विशेष साङ्गीतिक कार्यक्रममा म्याडोना, साक्रिडा र चर्चित कर्सस ब्यान्ड बीटीएसले मुख्य प्रस्तुति दिनेछन्। कार्यक्रममा जस्टिन बिबरलाई पनि हालै थपिएको छ। कोल्डप्लेका नायक गायक क्रिस मार्टिनले संयोजन गरेको यस सोमा बर्ना बोय, गुस्ताभो दुदामेल र PS22 कोरसको पनि सहभागिता रहनेछ। फुटबलको नियमन गर्ने निकायको नियम अनुसार खेलाडीहरूले पाउने हाफ टाइम ब्रेक 15 मिनेटभन्दा बढी हुनु हुँदैन। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। सरकारका काम कारबाहीमा रासपाकै सांसदको असन्तुष्टि, जनतामा बढ्दो निराशा, सरकारी कार्यशैलीप्रति चिन्ता व्यक्त। संसदमा विपक्षी दलको विरोध कायमै, प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुनुपर्ने तथा सीमाका विषयमा प्रधानमन्त्रीको अभिव्यक्ति सच्याउनु पर्ने माग कायमै। सत्तारूढ दलमा आन्तरिक मतभेदको असर मन्त्रीहरूमा, मन्त्री फेरबदल हुन सक्ने, अर्थबाट स्वर्णिम हटाएर विदुषी ल्याउने चर्चा। अमेरिका इरान दुवै पक्ष फेरि पुरानै अवस्थातर्फ। अमेरिकी राष्ट्रपति ट्रम्प युद्ध अन्त्य गर्नका लागि असामान्य उपायहरूको खोजी गरिरहेको विश्लेषण। र फिफा विश्वकपको उपाधिमा खेलप्रेमीको चासो। आगामी आइतबार न्युयोर्क न्यू जर्सी स्टेडियममा हुने फिफा विश्वकप 2026 फाइनलमा विशेष साङ्गीतिक कार्यक्रम हुने। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।